हेलो हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अहिले म बोल्दैछु मनाङ जिल्लाको खन्द्रुक भन्ने ठाउँबाट। सो हिजो राति 8 बजे दुःख कष्ट साथ बाटोलाई पार गर्दै गर्दै यहाँसम्म आइयो अनि यहीँ आएर बास बस्यो। हामी हिजो बास बसेको चाहिँ ताल भन्ने ठाउँमा गएर बास बस्ने भन्ने प्लानिङले हिँडेको थियौँ, तर हामीलाई ताल भन्ने ठाउँै थाहा भएन। त्यो चाहिँ झोलुङ्गे पुल तर जानु पर्दो रहेछ। थाहा नभएको कारणले गर्दा हामी धेरै माथि आयौँ। माथि पनि उता चामे पनि जान पुग्न सक्ने अवस्था रहेन। अनि बिचमा अब धारापन्नी भन्ने ठाउँमा गएर बस्ने भनेर आयौँ, तर त्यहाँसम्म जान सक्ने अवस्था नरहेर हामी यो ठाउँमै बस्यौँ। सो बाटो एकदमै अफरोड थियो, तर अफरोडको मजा पनि हिजो मजा लिन पाइयो। पहाडै पहाड। तर हिजो राति भएको कारणले गर्दा हजुरहरूलाई हिजोको भ्लगमा राम्रोसँग देखाउन पाइनँ मैले भ्यू। सो आज चाहिँ उज्यालोमा देखाउँछु। मेरो पछाडि देख्न सक्नुहुन्छ कति ठुलो ठुलो पहाडहरू छन्, चट्टानहरू छन् होइन। सो यहाँबाट चाहिँ सुरुङ मारेर खन्नु लागेको जस्तो छ। उतानिरबाट चाहिँ त्यहाँ पुरै खाल्टो खनेर मान्छेहरू काम गरिरहेको रहेछ। त्यही हो। तर आज चाहिँ पुरै देखाउने छु चट्टान। तर यहाँबाट त देखेको खासै केही पनि छैन क्या। तर उता उता खतरनाक थियो, कस्तो कस्तो चट्टानबाट हामी निक्लेर आएको थियौँ क्या। बाटोको बिच बिचबाट होइन, यता पनि चट्टान उता पनि चट्टान, कतै कस्तो भिर, त्यस्तोबाट निक्लेर आएको थियौँ। तर समग्र भन्नुपर्दा अहिलेसम्म मजा नै आइरह, तर बाटो कष्टदायक छ। One of the best offroad भन्छु म यसलाई चाहिँ होइन, खतरनाक किसिमको अफरोड रहेछ। सो मजा आइरहेछ, यस्तै हो। अब हामी निस्किन्छौँ होला 8 8:30 बजीतिर। अहिले टाइम टक्कै भन्नुपर्दा 6:30 भइसकेको छ। सो अब चिया खान्छौँ, फ्रेस हुन्छौँ। केटाहरू कोही उठेको छैनन्, म चाहिँ उठेँ। यसो भ्यूलाई मजाले निहाल्दैछु नजिकको मेरो आँखाकोबाट है। त्यही हो, हल्का टन्सिल भएको भएको जस्तो महसुस भयो। सो त्यही भएर मैले तातो पानी अनि नुन हाल्यो भने आमालाई हाल्न लगाएँ। अनि अब अहिले कुला गर्न लागेको। फेरि खाना बनाउन गाह्रो हुन्छ नि, अहिले हल्का हुँदा उपचार गरिहाल्नु मैले। सो घाँटी च्याप्पै भएको है, कस्तो समाते है, बोल्नु पनि एकदमै धेरै गाह्रो भइरहेको क्या।
9 भइसकेको छ। हामी मजाले सुत्यौँ आज, रेस्ट गऱ्यौँ आनन्दले, हिजोको थकान सब मेट्यौँ। त्यसपछि अब हामी निस्किन्छौँ यहाँबाट। सुरुमा हामी चामे हुँदै खाङसारसम्म पुग्ने आजको प्लान हो, हाम्रो आज डेस्टिनेसन हो। सो मैले अहिले बिहान भनेअनुसार अब हाम्रो खाङसार त्यस्तो धेरै टाढा त छैन, बाटो अपलोड गर्दा अलिकति समस्या होला भन्ने मात्रै हो। अब हामी निस्किन्छौँ।
राइट, कस्तो हेर्नु न, ढुङ्गा पुरै बिच बिचबाट फोरेर बनाएको छ बाटोहरू। यो गाडी पछाडि हिँड्न पनि डर लाग्छ क्या मलाई चाहिँ। ठुलो हो नि त नि गाडी, हाम्रो त बाइक त सानो हो, यो गाडी चल्ला जस्तो हो होइन। मेरो पछाडि पनि दुई तिनवटा गाडी आइरहेको यस्तै गाडी, अगाडि दुईवटा छ जस्तो लागेको छ। तर ओ ओ झन्नै झन्नै लडेको। अब अगाडि केही देखेको छैन, थोरै छ ग्याप। हिँड्न पनि बिस्तारै हिँड्नु पऱ्यो होइन, केही गरी। 1 मिन्स गेम फिनिस हुन्छ यहाँ। आमामा धुलो वेट, छेउछेउबाट जानु पऱ्यो किनकि उसले
साइड लाइटबाट पनि देखेको न त नि पछाडि एउटा बाइकवाला छ भनेर। राइड गर्दा त्यही भएर हरेक कुरालाई चाहिँ ध्यानमा राखेर मध्यनजर गरेर राइड गर्नुपर्छ, किनकि यस्तो बाटोमा त यस ठुलो गाडीहरू त फेरि नजिक, ठुलो गाडी नजिक जानै हुन्न भन्छु कि म, किनकि उनीहरूको धेरै माथि हुन्छ, त्यो नजिकको मान्छेहरू उनीहरू देख्दैन क्या। काहीँ चाहिँ यति राम्रो राम्रो बाटो छ नि होइन। अघि म धुलोले वाक्क दिक्क भएको थिएँ, यतापट्टि आएपछि बाटो चिसो अनि कतै चाहिँ हिलो। यहाँ चाहिँ पानी हाल्नलाई उयो छैन जस्तो लाग्यो, ट्याङ्करहरू छैन जस्तो, ट्र्याक्टरले चाहिँ पानी बोकेर आइरहेको रहेछ। यस्तो बाटोमा चाहिँ धेरै हौसिएर बाइक कुदाउनु हुँदैन, किनकि भ्लाट्टै चिप्लिन्छ। अरू चाहिँ भन्दैन, यो मेरो यो एभेन्जर चाहिँ यस्तो चिप्लिन्छ नि, चिप्लेर फेरि यो हुन्छ नि लड्ने भन्दा भ्लाट्टै घुमिदिन्छ कि, घुमिसक्यो बाइक लडिहाल्छ। त्यही भएर बिस्तारै जाने बरु 1 घन्टा लाग्ने बाटोलाई 2 घन्टा लागोस्, तर ट्राभल गर्दाखेरि ज्यानलाई पनि त्यस्तो विधि मार्नु नपरोस् अनि बाइकलाई पनि त्यति धेरै मार्न नपरोस् भन्ने धारणा राख्छु म चाहिँ। त्यही भएर बिस्तारै हामीले हिजो अलिकति बल गरेको है, हामी अहिले जहाँ खाना खान्थ्यौँ हिजो आइसक्थ्यौँ क्या, हामी खासै बल गरेनौँ, आनन्दले आयौँ बिस्तारै बिस्तारै आराम गर्दै। हामी हेटौँडाबाटै 6 बजी हिँड्ने भने मान्छे यताउता गर्दाखेरि हेटौँडा हामी 8 बजी थियो। अनि हेटौँडाबाट लोथर आयौँ, लोथरमा बस्यौँ हामी आधी घन्टा 45 मिनट मजाले खाजा खाएर त्यसपछि हामी बिस्तारै आयौँ। त्यो ठाउँको नाम चामे गाउँपालिका 3 कोदे भन्ने ठाउँमा आइपुगेका छौँ। मैले चाहिँ यसलाई पनि चामे भन्ने ठानेको, चामे होइन रहेछ, यहाँबाट पनि चामे जान अझै लाग्दो रहेछ 1 घन्टा जति बाइकमा। सो टाइमले पनि डाँडा काटिसकेको छ, अहिले दिउँसोको 12 होइन 11 भइसकेको छ। सो हामी यहीँ खाना खाने निर्णय गऱ्यौँ। हामीले खाना लागेको होटेल यो, खाना अर्डर गरिसकेका छौँ। हाम्रो बाइक त्यहाँ माथि बसेको छ, सो बाइक त्यहीँ नै पार्किङ हुन्छ, यहीँ बसेको बाइक। अब हामी खाना खान्छौँ, लास्टै नै धेरै भोक लागिरहेको छ। मेरो माथि देख्न सक्नुहुन्छ हिमाल मन्द मुस्कानमा चम्किरहेको छ। हजुर हावा हेलमेट लगाइदिनु नि, ल्याङ नगर न, मलाई चाहिँ गाह्रो हुन्न यो। हामी त मुटुको सम्बन्ध एकछिन लगाउनु कि हेर्न लगाएको त, तर बाइक चलाउनु मलाई दिउँ है। कस्तो मिठो हावा चल्यो।
बाहिरको मान्छेले
यहाँ राखेँ। दिउँसोको 12 बजी अहिले हामी खाना खान लागेका छौँ। खानामा स्पेसल हाम्रो दाल, अचार, काँक्रोको अचार, त्यो नि गालेको है।
काँक्रो बजार है फेरि मुलाको पनि छ।
यहाँ अहिले भर्खर भन गालेको हुन्छ जुन हाले हुन्छ नि, के भयो थेबे के भन्छ यसलाई, अर्कै नाम हुन्छ कि थेबे भन्छ हो, त्यही भन्छ, थाहा छैन होइन, तर यो अचार मलाई चाहिँ मिठो लाग्छ।
थेपे थेपे त थिच्यालाई भन्छ
ल अब हामी यहाँ खाना खान्छौँ, अनि खाना खाएर एकछिन बस्छौँ, सबजना खाना खाइरहेछन् होइन, त्यसपछि हामी निस्किन्छौँ।
This is हात।
कोटोमा मिठो खाना खाइयो, आनन्द पनि आयो। अनि यहाँ खाना मात्र होइन स्याउ पनि खाइयो, लास्टै मजा आयो। सो अब यहाँबाट हामी लागिरहेको छौँ माथि खाङसारतर्फ। मेरो पछाडि हिमाल टल्किरहेको हजुर देख्न सक्नुहुन्छ, यस्तो मजाले टल्किरहेको छ नि, उहाँ हो दामी टल्किरहेको छ। सो यहाँ पन्जा चाहिँ किन्नु जस्तो लाग्यो, पन्जा सोध्छ कि छैन? पन्जा छ, नर्मल खालको पन्जा, नर्मल पन्जा छ। कस्तो हेरौँ त? सही इन्फर्मेसन धेरै कमले मात्र दिनुभयो। कोहीले भन्नुहुन्छ अब 1 घन्टामा खाङसार पुगिन्छ भन्नुहुन्छ, कोहीले 3-4 घन्टा लाग्छ भन्नुहुन्छ, कोहीले 2 घन्टामा पुगिन्छ भन्नुहुन्छ। अब कतिमा पुगिन्छ एक्ज्याक्ट हामी नगइकन हाम्रो पनि थाहा नहुने भयो कि कसको इन्फर्मेसनलाई चाहिँ यो सही इन्फर्मेसन हो भनेर मान्यो भने त्यसमै हामी जिगज्याग भयौँ। ठिकै छ, अब उहाँहरू कति त नपुग्नु भएको नै हुनसक्छ, त्यसले गर्दा पनि है सही इन्फर्मेसन दिनलाई गाह्रो भएको हुनसक्छ। यो म विदेशीहरूलाई चाहिँ मान्छु, उनीहरूको डेडिकेसनलाई मान्छु है। कस्तो आनन्दसँग चिल तरिकाले हिँड्छन् क्या। मनाङ छिरेपछि पहिलोचोटि काठको पुल पार गऱ्यौँ हामीले है त। कति राम्रो राम्रो गाउँ क्या, यत्तिको राम्रो गाउँ भएपछि बाटो पनि अलिकति राम्रो भए त झनै मजा आउँथ्यो। केटाहरू धेरै नै माथि पुगिसकेका जस्तो छन्। म बिस्तारै जान्छु तर अवश्य भेट्छु भन्ने आशा छ। हेरौँ के हुन्छ। कुन पुल आयो यो?
फुल त दामी धेरै नै बलियो छ क्या, कस्तो हेर्दै फलामै फलाम मात्र छ, लास्टै बलियो देखिन्छ। राम्रो रहेछ फुल पनि। ल नाम चाहिँ अब यहाँ लेखाएर रहेन रहेछ। अघि लडेँ म एक ठाउँमा, त्यस्तो धेरै त उयो गरेर त होइन, बिस्तारै लडेँ। ओ ओ नो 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 नो, बिस्तारै बिस्तारै नो। यसो हेर्छु त मनाङ भ्याली कटेपछि अनै भएको रहेन रहेछ क्यामेरा। ओहो कस्तो ब्याड लक, कति धेरै हो हिलो पनि। बाटो एकदमै धेरै अफरोड छ, देख्न सक्नुहुन्छ है। पुरै यो बाटो ढुङ्गालाई छेडेर बनाएको रहेछ। त्यही भएर यो बाटो म मात्रै होइन, हजुरहरू पनि यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने एकदमै पहिल्यै प्रिपेरेसन गरेर आउनु होला। हाम्रो अहिले बाटोमा जाने क्रममा फोटो सेसनको प्रोसेस चलिरहेको छ। यस्तो राम्रो देखिएको छ नि त्यो हिमाल, हिउँ पनि यति नजिकै महसुस गर्न सक्ने अवस्था छ क्या। अहिले हामी आइपुगेका छौँ ब्लु लेकमा। यति सफा पानी छ अनि यति राम्रो छ, सानो छ तर एकदमै राम्रो छ। अनि बस्नलाई पनि राम्रोसँग व्यवस्था गरिदिएको रहेछ। वरिपरि यो बस्ने सिटहरू हालिदिएर यतापट्टि माथि हिमाल यति राम्रो देखाएको छ नि है, जुन चाहिँ कल्पना गर्ने ठाउँ छैन, एकदमै ब्युटिफुल देखाएको छ। सानो रेस्टुरेन्ट जस्तो रहेछ त्यहाँनिर चाहिँ। सो एकछिन बसेर म भ्यूको इन्जोय गर्छु, त्यसपछि निस्किन्छु म यहाँबाट है त। Let's see guys, बाटो एकदमै नै धेरै अफरोड छ जस्तो छ है। यतापट्टि पनि एकछिन त कस्तो न झन्डै हामी आधी एक घन्टा चाहिँ राम्रो बाटो आयौँ क्या, त्यसो अप्ठ्यारो पनि थिएन, मजाको बाटो आइरहेको थियो। तर यहाँ पनि यति नै जस्तो छ, धेरै त अफरोड छैन होला। खाङसार यतैबाट जाने हो? हजुर, ए हस्, मनाङ हुने खाङसार जाने हो नि त, यही बाटो त हो नि। यति सानो सानो पुल देख्छ मलाई मजा लाग्छ क्या, हाम्रो बाइक त्यो कुटो छिराउनलाई बाइकलाई मात्र बना जस्तो।
यहाँबाट चाहिँ मनाङ कम्युनिटी जाने ठाउँ रहेछ। जाने माथि। बिहानदेखिबाट बाइकको लामो यात्रापछि अहिले हामी खाङसार आइपुगिसकेका छौँ। हामीले बाइक पनि पार्किङ गरिसक्यौँ। यहाँ चाहिँ पार्किङको सानो स्पेस रहेछ। पर बाइक हामीले यहाँ पार्किङको चाहिँ 200 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि होटेल पनि बुक गरिसक्यौँ हामीले। होटेल चाहिँ पर पर्सन बेलुका खाना अनि बेडको र बिहानको नास्ता साथी गरेर 1500मा बल्ल बल्ल कुरा मिलाएको छौँ। अब केटाहरूले बाइकबाट सामानहरू झिक्दैछन्। अब झिकेर हामी सिधै जान्छौँ अनि होटेलमा गएर रेस्ट गर्छौँ। मेरो पछाडि पुरै देख्न सक्नुहुन्छ हिमाल। अनि यो हाम्रो खाङसार बजार चाहिँ सबै होटेल होटेल रहेछ, म्याक्सिमम् होटेल रहेछ। त्यस्तो ठुलो चाहिँ छैन रहेछ बजार, सानो बजार तर राम्रो बजार रहेछ। सब ढुङ्गाहरूको काठहरूको ठाउँ रहेछ। सो यही हो। तर यो बाइक त चलाउनु मजा आउँछ होला दिवस है। मैले भेट्दिनँ नि, कहाँ भेट्छ यो बाइक? आज हामी खाङसारमा बसेको होटेल यो दुईवटा तला रहेछ यहाँ चाहिँ होइन। हामी चाहिँ ऊ त्यो तल्लो तलामा छौँ क्या, बसेको छौँ। तर माथिल्लो तला भएको भए झन् बेस्ट हुन्थ्यो, किनकि खासै धेरै चिसो हुँदैन थियो नि त नि। सो तल्लो तला पनि ठिकै छ। यहाँ तल चाहिँ दाउराहरू राखेर रहेछ होटेलमा। बेड चाहिँ जम्मा चारवटा छ, हामी 5जना छौँ। बेड चारवटा छ, तैपनि हामी जोडेर म्यानेज गर्छौँ। त्यही हो, भयो।
दुईटा त चढियो।
ए ल, यसो गर्ने, भोक लागेर खाजा खान लागेको। यहाँ चाहिँ सबै मेनु आइटमहरू चाहिँ हाम्रो औकातको भन्दा नि धेरै बाहिर रहेछ। फ्राई राइस 500, 500भन्दा तल त कुनै पनि आइटमै छैन हौ। हाम्रो दिदी कहाँ जानुभयो फेरि? के भने तपाईँ डर लाग्यो।